भास्कर भण्डारी, स्वर्गद्वारी कापी उद्योगको सञ्चालक। हाम्रो यो कापी उद्योग प्युठान नगरपालिका 4 मा अवस्थित छ। विगत 14 वर्षदेखि हामी प्युठानी, रोल्पा, गुल्मी लगायतका छिमेकी जिल्लाहरूको सेवामा आबद्ध भई काम गर्दै आइरहेका छौँ। हाल पहिला यस कापी उद्योग अन्यत्र ठाउँमा भए पनि अहिले प्युठान नगरपालिका 4 मा अस्थायी स्थायी रूपमा सञ्चालनमा आइरहेको छ। अहिले हाम्रोमा कामदारहरू लगभग 15 देखि 20 जनाको कामदारहरू काम गर्दै आइराख्नु भएको छ। हाम्रो जिल्ला लगायत बाहिरको जिल्लामा यस सेवा प्रदान गर्दा एकदमै खुसी भएका छौँ। जस्तै सेवाको क्रममा हामीहरू अहिले उत्पादनमूलकमा चाहिँ कापीहरू चाहिँ उत्पादन गरिरहेका छौँ र स्टेसनरी व्यवसायहरूलाई सेवा दिने क्रममा स्टेसनरीका सामानहरू जस्तै इन्डेक्स फाइल, फोटोकपी पेपर लगायत पेन पेन्सिलहरू सब सम्पूर्ण सामानहरू चाहिँ हामीले यहीँबाट उपलब्ध गराइरहेका छौँ, बाहिरबाट डाइरेक्ट इम्पोर्ट गरेर। अहिले हाम्रो प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ करिब करिब 200 जनाहरूले प्रत्यक्ष अप्रत्यक्ष रूपमा सेवा पाउँदै आउनुभएको छ। लगभग हाम्रो अनुमानमा चाहिँ 50,000 प्लस विद्यार्थीहरूले चाहिँ हाम्रो कापीहरू प्रयोग गरिरहेको हाम्रो अनुमान छ। त्यसमा माथि होला, तल चाहिँ हाम्रो छैन। र हाम्रो यो सेवाको क्रम जारी छ, हामीले यसलाई वृद्धि गर्दै लैरहेका छौँ। अब बाहिर जिल्लाबाट आउने कापीहरू चाहिँ आउनुहुन्छ, उहाँहरूको पनि कन्ट्रिब्युसनहरू छ हाम्रो यस क्षेत्रमा, तर जति हाम्रो छ त्यति चाहिँ बाहिरको छैन। हामीले चाहिँ अहिले सेवाको क्रम बढाउँदै गइरहेका छौँ। अब हामीले जहाँसम्म लाग्छ अहिलेसम्म अब हाम्रो उपभोक्ताहरूलाई चाहिँ सामान पुर्याउन सक्षम छौँ। र हाम्रो कापीमा चाहिँ विशेष त विद्यार्थीहरूको सहजताको लागि हामीले फर्मुलाहरू जस्तै कापीमै उनीहरूको अध्ययनको लागि फर्मुलाहरू अब हामीले यसमा थप चाहिँ अब कसरी एस्सेहरू र निबन्धहरू कसरी लेख्ने इङ्ग्लिस नेपाली दुइटैमा हामीले त्यसको डेमो चाहिँ अब कापीमै राखिदिँदैछौँ कभरको अगाडि। त्यो हेरेर चाहिँ विद्यार्थीहरूलाई अन्य क्रियाकलापको लागि भन्दा पनि अब सधैँभरि प्रयोजनमा आउने भयो हुनाले त्यो चाहिँ कसरी त्यसलाई युजफुलको रूपमा लिन सकिन्छ, त्यसको लागि चाहिँ हामीले एकदम लागिरहेका छौँ। अब बिस्तारै अब यो असार मसान्तपछिको चरणमा चाहिँ हामीले कापी वाइज यो कसरी सेवा दिन सकिन्छ यसको लागि चाहिँ हामीले काम गर्ने सुरु गर्दैछौँ।
को कुरा गर्दाखेरि नेपालमै बसेर सानो सानो रोजगार गर्न सकिन्छ भन्ने चाहिँ एउटा उदाहरणको रूपमा पनि देख्न सकिन्छ। अब यसमा चाहिँ मेरो श्रीमतीको पनि राम्रै कन्ट्रिब्युसन छ। उनले पनि धेरै कुराहरू मलाई सिकाउँदै गइरहेको छन्। मेरो बुवा, मम्मी लगायतका मेरो साथीभाइहरू सबैजनाले मलाई सिकाउँदै जानुभएको छ। र गभर्मेन्टको कुरा गर्दा चाहिँ गभर्मेन्टले शिक्षा क्षेत्रमा ट्याक्स नलगाउने भन्छ, तर भन्सारबाट सामान आउने क्रममा ट्याक्सको चाहिँ एकदमै धेरै नै हामीले तिर्न परिरहेको छ। अब यसको लागि गभर्मेन्टले केही हेरिदिएर ट्याक्स चाहिँ कम गराइदिन सक्ने हो भने अब विद्यार्थीहरूले थप सेवाहरू पाउन सक्षम हुन्थे। अब ठिक त्यो विषयलाई चाहिँ गभर्मेन्टले राम्रोसँग हेर्नु पर्यो। र सब्सिडी लोनहरू जस्ता कुराहरू हुन्छन्, त्यो चाहिँ यस्तो उद्योग धन्दा कल कारखानाहरूको लागि चाहिँ एकदम प्रोत्साहन गरेर हेरेर, अब त्यसलाई मिसयुज गर्नको लागि भन्दा पनि हेरेर यसलाई युजफुल कसरी लिन सकिन्छ, गभर्मेन्टले यसलाई चाहिँ फोकस गरेर काम गरिदियो भने राम्रो हुनेछ। र बिस्तारै हामीहरूले यो सेवा चाहिँ नेपालभरि नै प्रोभाइड गर्न एकदम इच्छुक छौँ। हामीहरू चाहिँ प्रोडक्टहरू हामीले नेपालभरि नै पुर्याउने उद्देश्य राखिरहेका छौँ। र मैले अन्त्यमा के भन्न चाहन्छु भने गर्ने हो भने नेपालमा सम्भव छ, तर केही कुरा पाउँछु तत्कालै पाउँछु भनेर लाग्नुभन्दा पनि त्यसको लागि चाहिँ केही समयसम्म कुर्न सक्ने चाहिँ हामीले क्षमता राख्नुपर्छ। त्यो भयो भने चाहिँ जुनसुकै व्यापारमा पनि मान्छेहरू सक्षम हुन्छन्। र अन्त्यमा अर्को कुरा म चाहिँ के भन्न चाहन्छु भने हजुरहरू नेपालको जुनसुकै कुनामा हुनुहुन्छ, हामी मार्फत चाहिँ तपाईँहरूलाई कुनै कुराहरू चाहिँ सहजता हुन्छ र हामीले चाहिँ तपाईँहरूको डिमान्ड अनुसार सामान सप्लाई गर्न सक्छौँ जस्तो लाग्छ भने चाहिँ हामीहरूलाई सम्झेर तपाईँहरूको डिमान्ड अनुसार यस्तो यस्तो भनेर चाहिँ हामीलाई सामानहरूको अर्डर दिन सक्नुहुन्छ। र हामीले बिस्तारै त्यो कामहरू चाहिँ तपाईँहरूको सुरुवाती चरणमा छौँ, गर्ने सुरु गर्दैछौँ र बिस्तारै हामीले त्यो कामहरू सुरुवात गरेर तपाईँहरू सामु हामीले त्यो हाम्रो तपाईँहरूको डिमान्ड अनुसारको प्रोडक्टहरू चाहिँ पुर्याउन एकदम सक्षम हुन्छौँ र पुर्याउँछौँ पनि।